पोखरा लगायतका विभिन्न मिडियाहरूमा आएका रिपोर्ट अनुसार सबैभन्दा देशमै सबैभन्दा उच्चतम जिपिए भनेको राष्ट्रिय परीक्षा बोर्डले घोषणा गरेको जानकारी गराएको 3.96 हो भने र हामीले त्यो हेर्दाखेरि 3.96 ल्याउने विद्यार्थीहरू सबै अब साइन्स फ्याकल्टीमा अध्ययन गर्ने विद्यार्थीहरू भएका र 3.95 जिपिए चाहिँ म्यानेजमेन्ट फ्याकल्टीबाट ल्याउने विद्यार्थीहरू हामीले चाहिँ अहिलेसम्म कुनै पनि समाचारहरूमा भेटेका छैनौँ र तपाईँहरूले पनि आफ्नो समाचार पोर्टलमा उल्लेख गरे अनुसार विभिन्न समाचार प्रदायक संस्थाहरूबाट प्रकाशित सूचनाहरू हामीले अध्ययन गरे अनुसार हामीले 3.95 जिपिए व्यवस्थापन समूह संकाय तर्फको नभेटेको हुनाले हामी विद्यालयले चाहिँ यो जिपिए भनेको अब समग्रमा कक्षा 12 लाई हेर्ने हो भने यो देशकै दोस्रो, नेपालको दोस्रो, नेपाल दोस्रो भनेर हामीले मजाले भन्न मिल्ने रिजल्ट छ यो चाहिँ। र व्यवस्थापन संकायतर्फ हामी चाहिँ नेपाल प्रथम भएको दावी पेश गर्न चाहन्छौँ, होइन। अब यो दावीलाई अब कसैले खण्डन गर्नुभयो रिजल्टको आधारमा अथवा योभन्दा बढी नतिजा ल्याएर त्यस्तो भयो भने चाहिँ अब त्यो रह्यो, नत्र भने अहिलेसम्म हाम्रो अब सबै परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ हामीले स्वस्तिका गोतामे हाम्रो विद्यार्थी व्यवस्थापन समूहतर्फको नेपालमै प्रथम नतिजा चाहिँ हामीले प्राप्त गरेको हामीले दावी गर्न चाहन्छौँ हजुरहरू समक्ष। र ग्रीन प्लान्टले अहिलेसम्म जस्तै 2000 अहिलेको 2000 यिनीहरू पढ्दा 81 सालमा पढे भने 81 सालमा हाम्रो 183 जना विद्यार्थीहरूले परीक्षा दिए। अब त्यसै गरी 80 सालमा हाम्रो 229 जना विद्यार्थीहरूले परीक्षा दिए, 79 सालमा 208 जना विद्यार्थीहरूले परीक्षा दिए। र हामी कस्तो भने 200को हाराहारीमा विद्यार्थीहरूलाई 12को परीक्षामा सहभागी गराइरहेका छौँ। र धेरै पटक हामी दुई पटक त अब नगरपालिका योसँग अब यसलाई हामी अब नेपालकै उत्कृष्ट रिजल्ट भन्छौँ। योभन्दा अगाडि पनि हाम्रो अरुण कार्कीले अनि त्यसपछि मिरा कार्कीले दुई दुई वर्षसम्म देवदह नगरपालिकामा प्रथम स्थान हासिल गरेका थिए, होइन। उनीहरूको जिपिए अरुणको 3.70, मिरा कार्कीको 3.61। अब एक मात्र ए प्लस अथवा 3.6 भन्दा माथि ल्याउने एक मात्र विद्यार्थी थिइन् त्यति बेला हाम्रो मिरा कार्की। यसरी हामीले के भने यो ग्रीन प्लान्ट संस्थाले अहिले यो साल हामीले 8को परीक्षामा पनि नगरपालिका टप गरेका हौँ, 4 जिपिए ल्याएको हाम्रो अङ्कित अर्याल विद्यार्थीले। र 12मा पनि हामीले एउटा देशकै इतिहास रच्ने खालको नतिजा ल्याएका छौँ। र यो नतिजा ल्याउन दिनरात मेहनत गर्ने, होइन, आफ्नो लगन परिश्रम सम्पूर्ण समर्पित गर्ने र हाम्रो गाइडलाइनलाई अक्षरशः पालन गर्दै त्यो उच्चतम इतिहास कायम गर्न सफल स्वस्तिका गोतामेलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै एकजना मात्रै होइन, हामीले अहिले पनि 3.6देखि 3.6देखि 4 जिपिए ल्याउने विद्यार्थीहरूको सङ्ख्या हाम्रो 11 जना छ, होइन। अब अरू विद्यालयहरूको तुलनात्मक अध्ययन गर्ने भने त्यो चाहिँ अब देवदह नगरपालिकामा सबैभन्दा बढी हो जस्तो लाग्छ। सँगसँगै के भने हामीले यहाँ राख्ने विद्यार्थीहरू जस्तै अब एसईको रिजल्ट आइसकेपछि सबैभन्दा धेरै जिपिए ल्याउनेहरू काठमाडौँ जान्छन् पढ्नको लागि, त्यो पनि साइन्स फ्याकल्टीमा अध्ययन गर्छन्। अनि त्यसपछिका जिपिए प्राप्त गर्नेहरू बुटोल जाने ट्रेन्ड छ यहाँबाट, र हामीले त्यसपछिका विद्यार्थीहरू मात्रै प्राप्त गर्ने, होइन। अब ती हामीले प्राप्त गर्दैखेरि यो लोकालिटीमा पढ्ने व्यवस्थापन संकाय लिएर पढ्ने विद्यार्थीहरू प्राप्त गर्दै गर्दाखेरि हामीले अलिकति जिपिए हाई लेभलको जिपिए ल्याएका विद्यार्थीहरू प्राप्त गर्दैनौँ। तैपनि के छ भने हामीले पढाउने कुराहरूमा त्यो खालको एउटा वातावरण क्रिएट गरेर, होइन, र उनीहरू अहिले जति पनि हाम्रो उच्चतम जिपिए ल्याएको छन्, ती सबै विद्यार्थीहरूको एसईईको जिपिए भन्दा अहिलेको जिपिए बढेको छ। एसईईमा उनीहरूले प्राप्त गरेको जिपिए र 12मा प्राप्त गरेको जिपिएमा 12को बढी छ। अब स्वस्तिकाको पनि एसईईमा 3.70 आएको थियो, होइन, र अहिले 9.5 ल्याएको छन्। अब त्यस्तै हाम्रो एकजना विद्यार्थी यहाँ सरस्वती भन्ने छन्, उनको पनि एसईई भन्दा अहिले राम्रो आएको छ। नवराज हाम्रो 3.87 ल्याउने विद्यार्थी, उसको पनि एसईईमा 3.65 आएको थियो। त्यसपछि नमुना 3.8 ल्याउने विद्यार्थी, होइन, उसको पनि एसईई भन्दा अहिले धेरै नै बढेको छ। यसरी हामीले एउटा कस्तो भने विभिन्न बाधा व्यवधानहरूबाट विद्यार्थीहरूलाई सङ्कलित गरेर अनि यो लोकालिटीमा पढाएर देवदहमै पढ्ने वातावरण बनाएर हामीले उनीहरूको रिजल्टलाई चाहिँ अपलिफ्ट गर्ने काम चाहिँ गरेका छौँ। अब त्यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ त्यो कुरा पनि रह्यो, होइन। यिनै जानकारी।